नमस्कार, डाफे टिभीमा स्वागत छ, म करुणा। नेकपा एकीकृत समाजवादी पार्टीले प्रतिनिधि सभाको प्रमुख सचेतकमा सरला यादवलाई मनोनयन गरेको छ। शुक्रबार काठमाडौँमा बसेको समाजवादीको सचिवालय बैठकले प्रतिनिधि सभाको प्रमुख सचेतकमा यादवलाई मनोनयन गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै बैठकले पार्टीको सुदूरपश्चिम प्रदेश कमिटिको अध्यक्षको जिम्मेवारी हर्कबहादुर सिंहलाई प्रदान गरेको उहाँले जानकारी दिनुभयो। बैठकमा पार्टीका आन्तरिक संगठन विस्तार लगायतका विषयमा छलफल भएको खतिवड़ाले जानकारी दिनुभयो।
आज हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको 31औं बैठक बस्यो। यो बैठकले पार्टीका आन्तरिक जीवनमा व्यवस्थापन गर्नुपर्ने धेरै विषयहरूमाथि छलफल गरेको छ, तर दुईटा विषयहरू निर्णय गरेको छ। एउटा निर्णय गरेको छ प्रतिनिधि सभाको प्रमुख सचेतकमा हाम्रो संसदीय दलको तर्फबाट प्रमुख सचेतकमा माननीय सरला यादवलाई मनोनयन गर्ने निर्णय गरेको छ। र अर्को निर्णय छ सुदूरपश्चिमको हाम्रो पार्टीको प्रदेश कमिटी, सुदूरपश्चिम प्रदेश कमिटी नेकपा एकीकृत समाजवादीको अध्यक्षमा पूर्व सांसद पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेड हर्कबहादुर सिंहलाई अध्यक्ष पदको जिम्मेवारी प्रदान गरेको छ।
यदि तपाईहरुलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। नमस्कार, डाफे टिभीमा स्वागत छ, म करुणा। नेकपा एकीकृत समाजवादी पार्टीले प्रतिनिधि सभाको प्रमुख सचेतकमा सरला यादवलाई मनोनयन गरेको छ। शुक्रबार काठमाडौँमा बसेको समाजवादीको सचिवालय बैठकले प्रतिनिधि सभाको प्रमुख सचेतकमा यादवलाई मनोनयन गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै बैठकले पार्टीको सुदूरपश्चिम प्रदेश कमिटिको अध्यक्षको जिम्मेवारी हर्कबहादुर सिंहलाई प्रदान गरेको उहाँले जानकारी दिनुभयो। बैठकमा पार्टीका आन्तरिक संगठन विस्तार लगायतका विषयमा छलफल भएको खतिवड़ाले जानकारी दिनुभयो।
आज हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको 31औं बैठक बस्यो। यो बैठकले पार्टीका आन्तरिक जीवनमा व्यवस्थापन गर्नुपर्ने धेरै विषयहरूमाथि छलफल गरेको छ, तर दुईटा विषयहरू निर्णय गरेको छ। एउटा निर्णय गरेको छ प्रतिनिधि सभाको प्रमुख सचेतकमा हाम्रो संसदीय दलको तर्फबाट प्रमुख सचेतकमा माननीय सरला यादवलाई मनोनयन गर्ने निर्णय गरेको छ। र अर्को निर्णय छ सुदूरपश्चिमको हाम्रो पार्टीको प्रदेश कमिटी, सुदूरपश्चिम प्रदेश कमिटी नेकपा एकीकृत समाजवादीको अध्यक्षमा पूर्व सांसद पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेड हर्कबहादुर सिंहलाई अध्यक्ष पदको जिम्मेवारी प्रदान गरेको छ।
यदि तपाईहरुलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। नमस्कार, डाफे टिभीमा स्वागत छ, म करुणा। नेकपा एकीकृत समाजवादी पार्टीले प्रतिनिधि सभाको प्रमुख सचेतकमा सरला यादवलाई मनोनयन गरेको छ। शुक्रबार काठमाडौँमा बसेको समाजवादीको सचिवालय बैठकले प्रतिनिधि सभाको प्रमुख सचेतकमा यादवलाई मनोनयन गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै बैठकले पार्टीको सुदूरपश्चिम प्रदेश कमिटिको अध्यक्षको जिम्मेवारी हर्कबहादुर सिंहलाई प्रदान गरेको उहाँले जानकारी दिनुभयो। बैठकमा पार्टीका आन्तरिक संगठन विस्तार लगायतका विषयमा छलफल भएको खतिवड़ाले जानकारी दिनुभयो।
आज हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको 31औं बैठक बस्यो। यो बैठकले पार्टीका आन्तरिक जीवनमा व्यवस्थापन गर्नुपर्ने धेरै विषयहरूमाथि छलफल गरेको छ, तर दुईटा विषयहरू निर्णय गरेको छ। एउटा निर्णय गरेको छ प्रतिनिधि सभाको प्रमुख सचेतकमा हाम्रो संसदीय दलको तर्फबाट प्रमुख सचेतकमा माननीय सरला यादवलाई मनोनयन गर्ने निर्णय गरेको छ। र अर्को निर्णय छ सुदूरपश्चिमको हाम्रो पार्टीको प्रदेश कमिटी, सुदूरपश्चिम प्रदेश कमिटी नेकपा एकीकृत समाजवादीको अध्यक्षमा पूर्व सांसद पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेड हर्कबहादुर सिंहलाई अध्यक्ष पदको जिम्मेवारी प्रदान गरेको छ।
यदि तपाईहरुलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। नमस्कार, डाफे टिभीमा स्वागत छ, म करुणा। नेकपा एकीकृत समाजवादी पार्टीले प्रतिनिधि सभाको प्रमुख सचेतकमा सरला यादवलाई मनोनयन गरेको छ। शुक्रबार काठमाडौँमा बसेको समाजवादीको सचिवालय बैठकले प्रतिनिधि सभाको प्रमुख सचेतकमा यादवलाई मनोनयन गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै बैठकले पार्टीको सुदूरपश्चिम प्रदेश कमिटिको अध्यक्षको जिम्मेवारी हर्कबहादुर सिंहलाई प्रदान गरेको उहाँले जानकारी दिनुभयो। बैठकमा पार्टीका आन्तरिक संगठन विस्तार लगायतका विषयमा छलफल भएको खतिवड़ाले जानकारी दिनुभयो।
आज हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको 31औं बैठक बस्यो। यो बैठकले पार्टीका आन्तरिक जीवनमा व्यवस्थापन गर्नुपर्ने धेरै विषयहरूमाथि छलफल गरेको छ, तर दुईटा विषयहरू निर्णय गरेको छ। एउटा निर्णय गरेको छ प्रतिनिधि सभाको प्रमुख सचेतकमा हाम्रो संसदीय दलको तर्फबाट प्रमुख सचेतकमा माननीय सरला यादवलाई मनोनयन गर्ने निर्णय गरेको छ। र अर्को निर्णय छ सुदूरपश्चिमको हाम्रो पार्टीको प्रदेश कमिटी, सुदूरपश्चिम प्रदेश कमिटी नेकपा एकीकृत समाजवादीको अध्यक्षमा पूर्व सांसद पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेड हर्कबहादुर सिंहलाई अध्यक्ष पदको जिम्मेवारी प्रदान गरेको छ।
यदि तपाईहरुलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। नमस्कार, डाफे टिभीमा स्वागत छ, म करुणा। नेकपा एकीकृत समाजवादी पार्टीले प्रतिनिधि सभाको प्रमुख सचेतकमा सरला यादवलाई मनोनयन गरेको छ। शुक्रबार काठमाडौँमा बसेको समाजवादीको सचिवालय बैठकले प्रतिनिधि सभाको प्रमुख सचेतकमा यादवलाई मनोनयन गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। त्यस्तै बैठकले पार्टीको सुदूरपश्चिम प्रदेश कमिटिको अध्यक्षको जिम्मेवारी हर्कबहादुर सिंहलाई प्रदान गरेको उहाँले जानकारी दिनुभयो। बैठकमा पार्टीका आन्तरिक संगठन विस्तार लगायतका विषयमा छलफल भएको खतिवड़ाले जानकारी दिनुभयो।
आज हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको 31औं बैठक बस्यो। यो बैठकले पार्टीका आन्तरिक जीवनमा व्यवस्थापन गर्नुपर्ने धेरै विषयहरूमाथि छलफल गरेको छ, तर दुईटा विषयहरू निर्णय गरेको छ। एउटा निर्णय गरेको छ प्रतिनिधि सभाको प्रमुख सचेतकमा हाम्रो संसदीय दलको तर्फबाट प्रमुख सचेतकमा माननीय सरला यादवलाई मनोनयन गर्ने निर्णय गरेको छ। र अर्को निर्णय छ सुदूरपश्चिमको हाम्रो पार्टीको प्रदेश कमिटी, सुदूरपश्चिम प्रदेश कमिटी नेकपा एकीकृत समाजवादीको अध्यक्षमा पूर्व सांसद पार्टी केन्द्रीय कमिटिका सदस्य कमरेड हर्कबहादुर सिंहलाई अध्यक्ष पदको जिम्मेवारी प्रदान गरेको छ।
यदि तपाईहरुलाई हाम्रो कन्टेन्ट मन परिरहेको छ भने लाइक, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।